आन्दोलनको आह्वान गर्नेहरूले पनि एक खालको भायोलेन्स अथवा राज्यमा भएको हिंसाकै कुरालाई उठान गरिएको थियो। त्यतिखेर उठान गरिएको प्रमुख कुराहरू भनेको भ्रष्टाचारको हिसाबले राष्ट्रमा भ्रष्टाचार नियन्त्रण भएन, राष्ट्रमा सुशासन भएन र सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्धहरू यो निरङ्कुश छ र यो खालको हिंसा अन्त्य गर्नु पर्यो भन्ने किसिमबाट शान्तिपूर्ण आन्दोलनको नाममा त्यहाँ पनि कहीँ कतै हिंसात्मक रूपबाटै त्यो स्वरूप भएको देखिन्छ र त्यो हिंसात्मक गतिविधिबाट व्यक्तिको ज्यान र सार्वजनिक सम्पत्ति निर्वाह गर्नको लागि सुरक्षाकर्मीहरूलाई भएको अधिकारहरू राज्यको तर्फबाट प्रयोग गर्ने सिलसिलामा मानवीय क्षति भयो, धनजनको क्षति भयो, त्यो दुखान्त घटना भयो, 23 गतेको घटना। भले ती घटनाहरूमा आन्दोलनकारीको तर्फबाट, राज्य पक्षको तर्फबाट भएका विभिन्न प्रकारका बलका स्वरूपहरूमा त्यहाँ तोडफोड, हिंसा, लाठी, ढुङ्गा, भाला सँगसँगै अन्य प्रकारका अग्न्यास्त्रहरू, हतियारहरू, पिस्तोलहरू पनि प्रयोगमा आएको कुरा विभिन्न सामाजिक त्यतिखेर सामाजिक सञ्जालमा प्रसारणमा आएको क्लिप्सहरूमा देखिन्छ। त्यो मानेमा त्यतिखेर बल प्रयोग गर्दाखेरि राज्य पक्ष र त्यतिखेरको आन्दोलनकारी पक्षहरूबाट दुवैतर्फबाट बल प्रयोग भइरहेको अवस्थामा त्यहाँ आन्दोलनकारी पक्षको हिंसात्मक बल, ध्वंसात्मक बल, शक्ति, यसलाई कुन रूपमा परिभाषा गरौँ, त्यो शक्ति पावरफुल भयो। तत्काल सत्तामा बसेको सरकारहरू पदस्थापन भए, नयाँ सरकार आयो, छानबिन समिति गठन भयो, नयाँ जनताको म्यान्डेट अनुसार नयाँ सरकार पनि गठन भइसकेको अवस्था छ र त्यसबेला जुन प्रकारले गैर न्यायिक ढङ्गले बल प्रयोग गरियो र यसको मुख्य दोषी भनेको चाहिँ तत्कालीन पूर्व प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री, तत्कालीन प्रहरीका प्रमुखहरू हुन् भन्ने किसिम आएको सिफारिस अनुसार त्यसलाई कार्यान्वयन गर्नुपर्ने भनेर तत्काल चाहिँ नि पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेर न्यायिक हिरासतमा राखिएको अवस्था हो। यो सिचुएसनहरूलाई अध्ययन गरेर जाँदाखेरि यसका थुप्रै पक्षहरूलाई हामीले केलाएर हेर्नुपर्ने स्थिति देखिन्छ। राज्यमा यो हिंसा प्रतिहिंसाको कुराहरू गरिराख्दाखेरि सामाजिक सम्झौताको सिद्धान्तले राज्य विकास नै वास्तवमा जनताले सामाजिक सम्झौता गरेर हामी चुप लागेर बस्छौँ, हाम्रो सुरक्षा चाहिँ तिमीले गर्नुपर्छ र हाम्रो शक्ति तिमीलाई दिउँ भनेर राज्यको शासकले दिएको हुन्छ र शासकले जनताको जीव धनको सुरक्षाको लागि त्यो रोक्नको लागि हिंसा रोक्न हिंसात्मक बल प्रयोग गर्न सक्ने, एउटा भायोलेन्ट फोर्स युज गर्न सक्ने वैधानिक संस्थाको रूपमा राजनीतिक शास्त्रले एक एङ्गलबाट त्यसरी पनि व्याख्या गर्छन्। तत्कालीन अवस्थामा शान्ति सुरक्षा कायम गर्न, जीवधन रक्षा गर्न र सार्वजनिक सम्पत्ति सुरक्षा गर्न र खटेका सुरक्षाकर्मीहरूले आफ्नो र आफूले सुरक्षा गर्नुपर्ने व्यक्तिको सुरक्षा गर्नको लागि राज्यको तर्फबाट सुरक्षाकर्मीलाई उपलब्ध गराइएको विभिन्न तहको बल प्रयोग गर्ने स्रोत साधनहरू, त्यसमा बन्दुकसम्मको कुराहरू पर्छ, त्यहाँ प्रयोग भयो र त्यो प्रयोग हुँदाखेरि हिंसा प्रयोग भयो र हिंसा प्रयोग गर्ने मुख्य कारण ही तत्कालीन प्रधानमन्त्रीज्यू र गृहमन्त्री हो भन्ने अभियोग सामाजिक क्षेत्रमा जनस्तरमा विभिन्न स्तरहरूबाट आयो र त्यो हिसाबले त्यो आक्रोश, त्यो असमञ्जस, फेरि पनि नयाँ सरकारले केही गर्न सकेन भन्ने खालको आरोपहरूबाट बच्नको लागि अथवा अरू त्यस्तै विभिन्न खालको दबावपूर्ण विभिन्न कारक तत्त्वहरूको कारणबाट छिटोभन्दा छिटो सरकारले शपथ ग्रहण गर्न साथै नै दुईजना तत्काल सामाजिक दोष लागेका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ र अहिले कानुनी छानबिनको प्रक्रियामा छ। तत्काल कानुनी छानबिनको दायरामा ल्याउनको लागि हतार भयो भन्ने एक खालको तर्क वितर्क पनि छँदैछ। त्यसलाई पनि म ठ्याक्कै यही हो भनेर भन्दिनँ, तर कानुनको जजमेन्टमा के छ भन्ने कुरा चाहिँ मैले यहाँनिर व्यक्त गर्नुपर्ने हुन्छ र म पक्राउको सम्बन्धमा अलिकति स्पष्ट गर्न चाहन्छु। यसको दुईवटा आस्पेक्ट हुन्छन्, एउटा कानुनी आस्पेक्ट, एउटा एडमिनिस्ट्रेटिभ आस्पेक्ट। कानुनी आस्पेक्टलाई हेर्ने हो भनेदेखि नेपालको अपराध मुलुकी अपराध फौजदारी अपराध संहिताको दफा 6 र दफा 9 ले एउटा व्यक्तिलाई फौजदारी अभियोगमा अनुसन्धानको लागि पक्राउ गर्न सक्ने अवस्था छ।
त्यो पक्राउ गर्दाखेरि तिनवटा अवस्थामा पक्राउ गर्नुपर्ने भन्ने कुरा हुन्छ। पहिलो, निजले अपराध गर्दैछ भने त्यो अपराध गर्नबाट रोक्नको लागि। अर्को अवस्था भनेको निजले आफूले गरेको अपराधको कुनै सबुत प्रमाणहरू लोप नाश नष्ट गर्न सक्ने तत्काल अवस्था छ भनेदेखि त्यो अवस्थामा, र अर्को भविष्यमा निज चाहिँ फौजदारी छानबिन फौजदारी प्रणालीको त्यो छानबिनको प्रणालीभित्र आउँदैन र यो भागेर जान सक्छ, फेरि पक्राउ पर्न सक्दैन भन्ने यो तिनवटा अवस्था अनुसन्धान गर्ने अधिकारीलाई तत्काल लाग्यो भने एउटा अभियोग लागेको व्यक्तिलाई पक्राउ गर्न सक्ने कानुनी अवस्था हो। अब मैले अर्को प्रशासनिक अवस्था भने कहिलेकाहीँ कानुनमा यो खालको व्यवस्था हुँदाहुँदै पनि यसका सबै तत्त्वहरू विद्यमान छ छैन भन्ने कुराको राम्रो विश्लेषण नहुँदा नहुँदै पनि समाजमा सिर्जना भएका विभिन्न खालका तरङ्ग, दबाब, शङ्का, उपशङ्का, आक्रोश, आवेग इत्यादि शमन गर्ने उद्देश्यले पनि प्रशासनिक हिसाबबाट कुनै व्यक्तिलाई केही समयको लागि यस्ता खालका न्यायिक हिरासतहरूमा राख्नुपर्ने त हुनसक्छ। तथापि त्यसको पनि अन्तिम चाहिँ नि जाँच चाहिँ फेरि न्यायिक तर्फबाट नै हुन्छ र न्यायिक निकायबाट यो पक्राउ ठिक थियो थिएन, उहाँमाथिको अभियोजनको अथवा अनुसन्धानको प्रक्रिया ठिक थियो थिएन भन्ने कुराहरू त्यो न्यायिक प्रक्रियाबाट हुन्छ, जो आज अदालतमा यो एउटा छानबिनको विषयको रूपमा पनि छ र यसमा धेरै म व्याख्या गर्न पनि चाहन्न र सर्वसाधारण मान्छेले पनि यसमा के थियो भन्ने कुरा एउटा सामान्य सोच भएको मान्छेले स्पष्ट रूपमा जजमेन्ट गर्न सक्ने विषय पनि यसमा म धेरै जान चाहन्न। अब छानबिन आयोगको कुराहरू छ। छानबिन आयोगले वास्तवमा निकै लामो समय लगाएर छानबिन गरेको अवस्था पनि हो र यो सजिलो पनि होइन। वास्तवमा यत्रो ठुलो राष्ट्रव्यापी रूपमा भएको घटनाको छानबिन गरेर यकिन कुराहरू ल्याउनु भन्ने कुरा चाहिँ सजिलो विषय होइन। त्यसैले यसमा थुप्रै कमी कमजोरीहरू देखिएको छन् भन्ने कुरा पनि आएको छ र त्यो कमी कमजोरीको कारणहरू कतिपय यसले दिनुपर्ने जवाबहरू त्यहाँ नयाँ आइरहेको अवस्थाहरूमा यसले शङ्का उपशङ्काहरू समाजमा फेरि पनि सिर्जना गरेको छ र यसबाट यी सबै अहिले समाजमा जुन खालको एउटा द्वन्द्वात्मक स्थिति देखेको छ, यसको अन्तिम विकल्प नेपाली जनताले चाहेको भनेको चाहिँ स्थायी न्यायिक अवस्थाको सिचुएसनको कल्पना हो। त्यो अवस्था दिन्छ दिँदैन भन्ने कुराहरू गर्दाखेरि चाहिँ यसले अलिक बढी चाहिँ अनिश्चिततातर्फ नै धकेल्न खोजेको हो कि भन्ने पनि देखिन्छ। यसका 907 पृष्ठमध्ये सबै कुरा घोक्न सक्ने अवस्था तत्काल मैले त्यो पढिसकेको छैन। सार्वजनिक सरकारी हिसाबबाट औपचारिक रूपमा सार्वजनिक गरेको अवस्था पनि छैन र जुन रूपमा प्राप्त भएको छ सामाजिक सञ्जालमा त्यसलाई अध्ययन गर्दा खास गरी यसका फैसला, यसका सिफारिस खण्डमा भएको कुरा यसका मुख्य सार हो। सिफारिस खण्डमा त्यहाँ तिनजनालाई खास गरी तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र नेपाल प्रहरीको प्रमुखलाई मुलुकी अपराध संहिताको दफा यति बमोजिम भनेर र त्योभन्दा अरूलाई फेरि अर्को दफा बमोजिम भनेर कानुनका दफा दफा पनि त्यहाँ उद्धृत गरेर छानबिन समितिलाई राखिसक्दाखेरि चाहिँ त्यो पोर्सनलाई हेर्दाखेरि, त्यसलाई शाब्दिक रूपमा लिटरली हेर्दाखेरि चाहिँ त्यो एउटा छानबिन समितिको सिफारिस भन्दा पनि एउटा न्यायिक निर्णयबाट भएको फैसला जस्तो देखिन्छ। त्यो मात्रै होइन, त्यो घटनामा संलग्न भएको अरू केही प्रहरी अधिकारीहरू, सेनाका अधिकारीहरू, सशस्त्र प्रहरीका अधिकारीहरूलाई केहीलाई सेवा सम्बन्धी कानुन अनुसार सजाय गर्न भनेको छ। उनीहरूलाई चाहिँ के छ भने खास गरी 24 गतेको घटनामा आफूले सुरक्षा गर्नुपर्ने, आफ्नो कार्यालय, आफ्नो हात हतियार र आफूले सुरक्षा दिनुपर्ने मानिसहरूको सुरक्षा दिनु सकेन, एक खालको कायरतापूर्वक तरिकाले भागेको, त्यसकारण यिनलाई चाहिँ आफ्नो सेवा सम्बन्धी अनुसार कारवाही गर्नु भन्ने खालको सिफारिस। त्यो सिफारिस पनि सम्बन्धित ऐन र नियमको दफा अथवा उपनियमहरू स्पष्ट खुलाएर दिइसकेपछि मलाई लाग्छ त्यहाँ पनि थप छानबिन गर्नुपर्ने जस्तो देखिँदैन। त्यो पनि सिधै त्यो दफा अनुसार तपाईँलाई यो सजाय हुन्छ, यो नियम अनुसार तपाईँलाई यति सजाय हुने चाहिँ छानबिन आयोगले सिफारिस गर्यो, त्यसैले तपाईँलाई सजाय हुन्छ भनेर लेखेर दिनुपर्ने जस्तो खालको देखिँदाखेरि त्यसको त्यो भाषागत कुराहरू हेर्दा त्यो फैसला जस्तो आउँदा त्यहाँनिर पनि यसको जवाब चाहिँ नि समितिले यो के हो भन्ने कुरा थप स्पष्टीकरण दिनुपर्ने, स्पष्ट पार्नुपर्ने अवस्थाहरू छ। छानबिनको कुराहरू गरिराख्दाखेरि यत्रो ठुलो आयोग वास्तवमा नेपालमा जुन खालको यति धेरै मान्छेहरू दुई दिनको क्रममा मानिसको मृत्यु भयो, दुखान्त मृत्यु भयो, प्लस थुप्रै कल्पना नगरेको, आजसम्म नेपालमा कल्पनै नगरेको चाहिँ सार्वजनिक र निजी सम्पत्तिहरूको तोडफोड भएको छ। यो सबै मानव अधिकारको उल्लङ्घन हो, चाहे यो राज्य पक्षबाट भएको होस् चाहे गैर राज्य पक्षबाट भएको होस्। 23 गतेको दिनका कुराहरूमा यो आयोगको सिफारिसमा जिम्मेवार ठहर्याएर धेरै मानिसहरूलाई जिम्मेवार गराएको, अधिकारीहरूलाई जिम्मेवार गराएको अवस्था छ। 24 गतेको कन्टेक्स्टमा धेरै कम त्यसमा बोलिएको स्थिति छ। 23 गतेकै घटना पनि अहिले जुन खालको यो फौजदारी कारबाही प्रक्रिया सुरु गरेको छ, कुनै पनि फौजदारी मुद्दाको कारबाही प्रक्रिया सुरु गर्दाखेरि घटनास्थलबाट सुरु हुन्छ र त्यो घटना घटाउनको लागि चोट छोड्ने व्यक्तिबाट सुरु हुन्छ। यो अनुसन्धानको पाटोमा हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो पाटो पुरै नै बाँकी राखेको देखिन्छ र सरकारलाई जिम्मा छोडेको देखिन्छ। त्यो दिन सुरक्षाकर्मीहरू अथवा अरू कसले कस्ता कस्ता बन्दुक बोके, कसरी चलाए, कति गोली चलाए, कस्तो गोली चलाए, त्यहाँबाट को को मरे, को कसको मृत्यु हुन गयो, कसलाई कस्तो असर पर्न गयो भन्ने कुराको सम्बन्धमा चाहिँ यसमा मैले पनि अपेक्षा राखेको चाहिँ त्यसको चाहिँ एकदमै स्पष्ट छानबिन भएर आउँछ होला भन्ने कल्पना गरेको थिएँ, तर त्यस्तो खालको त्यहाँ देखिएको छैन। त्यो नदेखिँदाखेरि र फौजदारी मुद्दाको सुरुवात पनि त्यहाँ त्यो जरियाबाट, त्यो घटनास्थल घटना विवरण बाट त्यहाँबाट सुरु हुनुपर्ने ठाउँमा त्यो ठाउँमा उचित निर्देशन नगरेको भन्ने आधारमा उच्च लापरवाही गरेको भनेर यतातर्फ चाहिँ मुलुकी अपराध संहिताको दफा 181 बमोजिम र 182 बमोजिम विभिन्न जिम्मेवार अधिकारीहरूलाई कारवाही सिफारिस गरेको देखिँदा वस्तुगत रूपमा आधारभूत रूपमा जहाँ चाहिँ छलफल र छानबिन हुनुपर्ने विषय हो त्यहाँ छानबिन नगरिकन यतापट्टि यो अभियोग ल्याएको देखिँदाखेरि यसले पनि शङ्का सिर्जना गरेको देखिन्छ। अब त्यो दिन बल प्रयोगको कुराहरूलाई हेर्दाखेरि आदेशको कुरा छ। अहिले सामाजिक हिसाबमा हरेक हिसाबमा आदेश किन दियो, आदेश किन दियो भने यो आज मात्रै होइन, धेरै अगाडिदेखि यस्ता चाहिँ राज्यतर्फबाट बल प्रयोगको कुराहरू भइराख्दाखेरि सिडिओलाई गोली हान्ने आदेश कसले दियो, गृहमन्त्रीलाई गोली हान्ने आदेश कसले दियो भन्ने कुरा हुन्छ। कानुनहरू हेर्दाखेरि वास्तवमा प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई कुनै पनि यस्ता हडताल, मानिसहरू हुलदङ्गाहरू भएर चाहिँ यो ध्वंसात्मक विध्वंसात्मक स्थिति सिर्जना भएको अवस्थामा त्यो भिडलाई तितरबितर गर्नको लागि गोली हान्न आदेश दिने भनेर प्रत्यक्ष रूपमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई त्यो भनेको छैन। शान्तिपूर्ण आन्दोलन विध्वंसमा परिणत भएर त्यहाँ शान्ति स्थापनाको लागि भिडलाई तितरबितर गर्नु पर्यो भने प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन ऐन 2028 को दफा 6 कले चाहिँ आवश्यक आफू आफै उपस्थित भएर भिडलाई सम्झाइ बुझाइ गर्ने, भएन भने आफ्नो मातहतको प्रहरी के अरे कर्मचारी खटाएर सम्झाइ बुझाइ गर्ने, त्यहाँ लाठीचार्ज र अन्य बलका अन्य चाहिँ यो न्यूनतम बलहरू प्रयोग गर्दा भएन भने त्योभन्दा अधिकतम बल प्रयोग गर्दै जाँदाखेरि अन्तिममा चाहिँ घुँडामुनि पर्ने गरी गोली हान्नको लागि आदेश दिएर पनि भिड तितरबितर गर्नुपर्छ भन्ने कानुनी मान्यता छ। त्यसको अर्थ संसारमा शान्ति सुरक्षा स्थापना गर्नलाई प्रहरी अथवा सुरक्षाकर्मीलाई दिएको बन्दुक र अन्य यो बल प्रयोग सम्बन्धी विभिन्न खालका रिसोर्टमेन्टहरू खालि प्रमुख जिल्ला अधिकारीलाई त्यो तितरबितर गर्नेको लागि दिएको आदेशको लागि मात्रै दिएको होइन, अन्य थुप्रै कन्डिसनमा प्रहरीले ती बन्दुकहरू प्रयोग गर्नुपर्ने सिचुएसनहरू आउँछ। त्यो बन्दुक प्रयोग गर्दाखेरि जसलाई वास्तवमा त्यो बन्दुक दिएको हुन्छ कानुनले प्रयोग गर्ने अख्तियारवाला पनि उही नै हो, कानुनले प्रयोग गर्ने अख्तियारवाला पनि उही नै हो। सामान्यतया संसारमा एउटा निम्न दर्जाको तल्लो दर्जाको प्रहरी कर्मचारी सिपाहीलाई नेपाल प्रहरीको हवलदार जवानहरूलाई नै राइफलहरू, अश्रु ग्यासका उहरू दिइरहेको हुन्छ। त्यसको अर्थ के भने त्यो बन्दुक जसलाई दिएको छ त्यो बन्दुक प्रयोग गर्ने क्षमता, त्यो प्रयोग गर्ने अधिकार, त्यो प्रयोग गर्नुपर्ने पनि उसैको दायित्व र जिम्मेवारीभित्र पर्छ। त्योभन्दा माथिको अधिकारीले भनेको चाहिँ के भने उसले विवेकसम्मत किसिमले प्रयोग गरिरहेको छ कि छैन, ठिक ठाउँमा प्रयोग गर्नुपर्ने ठाउँमा प्रयोग गरिरहेको छ कि छैन, प्रयोग नगर्नुपर्ने ठाउँमा प्रयोग गर्दैछ कि छैन, त्यो चाहिँ उसका इमिडिएट कमान्डरहरू हुँदै तहगत रूपमा चाहिँ नै त्यो चेन अफ कमान्डमा आउने तह हुँदै राज्यको चाहिँ नि कार्यकारी प्रमुखसम्म त्यो दायित्व पुग्ने कुरा हो। तर यो छानबिनको क्रममा त्यो दिन 23 गतेको दिन त्यहाँ खटेका सुरक्षाकर्मीहरूमध्ये नेपाल प्रहरीको होला, सशस्त्र प्रहरीको होला र त्यो दिनको प्रदर्शनका दृश्यहरू भनेर सार्वजनिक सञ्जालमा आएका दृश्यहरूमा प्रदर्शनकारीहरू पनि हतियार बोकेर हिँडेको देखिन्छ। गोली चलेर मान्छे मरेको अवस्थामा त्यो गोली कसकोबाट चल्यो, कतिखेर चल्यो, कस्तो सिचुएसनमा चल्यो, कस्तो परिस्थितिमा चल्यो भन्ने कुराको विस्तृत छानबिन नगरिकन अनि आदेश दिनेलाई मात्रै कानुनको दायरामा ल्याउँदाखेरि यसले अवश्य पनि प्रश्न चिन्ह खडा गरेको छ। यो प्रश्न चिन्हको उत्तर मलाई लाग्छ न्यायिक ढङ्गबाट समयले देला, सामाजिक ढङ्गबाट पनि समयले देला भन्ने चाहन्छु। र बल प्रयोगको कुराहरू यतिखेर महत्त्वपूर्ण कुरा हो। अहिले अघि मैले भने कि यो शान्ति सुरक्षाको कुराहरू अथवा बल प्रयोगको कुराहरू आदेशले चल्ने हो या कानुनले चल्ने हो, यो कुरा स्पष्ट हुनुपर्छ। यसमा नेपाल कानुनमा पनि थुप्रै कानुनहरूमा स्पष्ट व्यवस्था छ। सबैभन्दा महत्त्वपूर्ण कुरा संयुक्त राज्य र संयुक्त राष्ट्र सङ्घले प्रतिपादन गरेको 1990मा प्रतिपादन गरेको यो ल इन्फोर्समेन्ट, यो फोर्स र फायर आर्म्सहरूको प्रयोग गर्ने सम्बन्धी एउटा प्रिन्सिपल छ। त्यो ल इन्फोर्समेन्ट अफिसियलहरूको लागि principle on use of force and firearms for the law enforcement official 1990 छ। यसमा जम्मा 26वटा विभिन्न सिद्धान्तहरू छन्। त्यो सिद्धान्तमा त्यसमा आवश्यकताको कुराहरू छन्। पहिलो कुरा, कस्तो अवस्थामा हतियार बोक्ने अथवा बल प्रयोग गर्ने अधिकारीहरूले बल प्रयोग गर्न सक्छ त भिड नियन्त्रणको सिलसिलामा अथवा कानुन कार्यान्वयनको सिलसिलामा सुरक्षा गर्नुपर्ने भन्ने विषयमा त्यहाँ स्पष्ट व्यवस्था गरेको छ। त्यसमा सामान्यतया त्यसले सबैभन्दा पहिलो कुरा आवश्यकता, कुनै पनि व्यक्तिको ज्यान सम्पत्ति रक्षाको लागि कानुन कार्यान्वयन गर्ने अधिकारीहरूले आवश्यक जति बल प्रयोग गर्नुपर्छ र आवश्यक मात्रामा बल प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा त्यो आवश्यक बलको भित्र गोली अथवा मान्छेको प्रेजेन्स अथवा मान्छेको भर्बल इनभर्बल सबै खालका बलहरू त्यहाँभित्र पर्छ र सिचुएसन अनुसार त्यो प्रोपोर्सनेट हुनुपर्छ भन्छ। कुन स्तरको बल हो त्यही स्तरको राज्यतर्फबाट पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। र बल भनेको एउटा हिंसाको माध्यम नै हो। त्यो बल प्रयोग गरेर सिर्जना गरिरहेको हिंसा रोक्नको लागि राज्यतर्फबाट त्यसलाई रोक्नको लागि आवश्यक जति बल प्रयोग गर्नुपर्छ उचित प्रोपोर्सनमा भन्ने कुरा छ। त्यस्तो बल प्रयोग गरेको कुराको कानुनी आधार हुनुपर्छ र त्यस्तो बल प्रयोग गर्ने अधिकारीले आफूले बल प्रयोग गरेको कुराको जस्टिफिकेसन दिनलाई ऊ उत्तरदायी पनि हुनुपर्छ, एकाउन्टेबल पनि हुनुपर्छ भन्ने सिद्धान्त छ। यो कुरालाई छाडेर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँनिर आज चर्चा गर्नुपर्ने विषय के हो भने यसको प्रिन्सिपल 25मा के भनेको छ भने कुनै पनि कानुनी बल र बन्दुक प्रयोग गर्ने कर्मचारीले उसलाई त्यस्तो बल आफूभन्दा माथिल्लो अधिकारीले आदेश दिएको कारणले मैले प्रयोग गरेको हुँ भन्ने आधारमा उसलाई कारवाही गर्नु हुँदैन भने प्रिन्सिपल 26को कुरा छ, उसलाई सरी कारवाहीबाट मुक्त हुँदैन भन्ने कुरा। र प्रिन्सिपल 25मा के भन्छ भने कुनै पनि कर्मचारी माथिल्लो अधिकारीले गैरकानुनी बल प्रयोग गर्न आदेश दियो भने त्यो पालना गर्न बाध्य छैन र त्यसरी गैरकानुनी आदेश पालना नगरेको आधारमा उसलाई विभागीय कारवाही अथवा अन्य खालको सजाय पनि हुनु हुँदैन भन्ने स्पष्ट छ। भनेपछि बल प्रयोग गर्नको लागि खटाएको अधिकारीहरू, कर्मचारीहरू जसलाई हतियार, लाठी इत्यादि विभिन्न खालका रिसोर्टमेन्टहरू दिएर खटाइन्छ, उसलाई उच्च किसिमको तालिम दिनुपर्छ राज्यले भन्ने कुरा पनि यही प्रिन्सिपलमा छ। उच्च किसिमको तालिम नदिकन त्यहाँ खटाइदिनु हुँदैन भन्ने कुरा पनि छ। त्यसो गर्दाखेरि चाहिँ बढी क्षति हुनसक्छ, क्षतिलाई त न्यूनीकरण गर्ने हो। र 23 गतेको घटनामा पनि त्यहाँ खटेको सुरक्षाकर्मीको बयानहरू हेर्दाखेरि हामीले आफ्नो सुरक्षाको लागि, संसद भवन सुरक्षाको लागि बसिरहेको अवस्थामा संसद भवन तोडफोड गर्न आयो, त्यहाँभित्र प्रवेश गर्यो, आगजनी गर्यो, हाम्रो हतियार खोज्न आयो, हामीमाथि आक्रमण गर्न आयो र त्यतिखेर हामीले अश्रु ग्यासहरू प्रयोग गऱ्यौँ, हवाई फायरहरू प्रयोग गरेको हौँ, अरू हामीले गरेको होइन भन्ने बयान त्यही छानबिन समितिको त्यसमा देखिन्छ। यस्ता धेरै कुरा त छानबिन समितिको प्रतिवेदनमा पनि सङ्कलन भइसकेको अवस्था छ, त्यो पनि महत्त्वपूर्ण कुराहरू होला। अब तर कस्तो अवस्थामा ती बलहरू प्रयोग भयो त भन्ने कुराहरूको सम्बन्धमा त्यहाँ विस्तृत छलफल हुनुपर्थ्यो। कसले कुन खालको बन्दुकहरू प्रयोग बोकेका थिए, त्यसमध्ये कति गोली पड्कायो, कस्तो चिजमा पड्कायो भन्ने कुरा छ। अर्को, अब हिंसा रोक्नको लागि राज्यले आवश्यक बल प्रयोग गर्नको लागि स्रोत साधनहरू दिएको छ। हिंसा रोक्नको लागि खटाएको अधिकारीहरूले कानुन बमोजिम गरेको काम अपराध नमानिने कुरा फौजदारी अपराध संहिताको दफा 6 मा स्पष्ट व्याख्या गरेको छ। कानुन बमोजिम गर्नुपर्ने काम गर्दाखेरि त्यो कसुर मानिँदैन भनेको छ। त्यस्तो कानुन बमोजिम गर्नुपर्ने कामहरू गर्दाखेरि कहिलेकाहीँ तथ्यको भ्रम हुनसक्छ र अर्को रिजल्ट आउन सक्छ। त्यसैको दफा 8 ले के भन्छ भने तथ्यको भ्रममा कुनै काम हुन गयो मैले कानुन बमोजिम गर्नुपर्ने काम हो अथवा मैले यो काम गर्दा मलाई कानुनले सजाय हुँदैन भन्ने कुरा स्पष्ट कानुन हो, स्पष्ट छ व्यवस्था। त्यस्तो अवस्थामा कुनै काम गर्दा कसैको ज्यान गयो, कसैलाई क्षति भयो भने त्यो पनि कसुर मानिने छैन भन्ने स्पष्ट व्यवस्था र यो कानुनी आधार र प्रिन्सिपलको आधारमा वास्तवमा राज्यले कानुन कार्यान्वयन गर्ने व्यक्तिहरू, सेना प्रहरीहरू नियुक्त गर्छन्, सङ्गठन बनाउँछ र त्यही अनुसारको हतियार दिएको हुन्छ। त्यही अनुसारको हात हतियार र बल प्रयोग गर्दाखेरि हिंसा रोक्नको लागि बल प्रयोग गर्दाखेरि हिंसा हुन गएको कुराको छानबिन त हुनुपर्छ, तर त्यो छानबिन छनौटको आधारमा भयो, सेलेक्टिभ भयो भन्ने कुराहरू यो छानबिन समितिकै प्रतिवेदनले यस्ता थुप्रै शङ्काहरू राखिराख्दाखेरि आज समाजमा विभिन्न खालका तरङ्गहरू सिर्जना भएको अवस्था छ। यसलाई पनि दुईटा पक्षले हेर्नुपर्ने हुन्छ। आज हिजो मैले अघि नै भने कि यो पक्राउ प्रशासनिक किसिमबाट हेर्दाखेरि तत्कालको हिसाबले जरुरी हो कि जस्तो पनि देखिन्छ, किनकि यत्रो चाहिँ नि झन्डै दुई तिहाईको बहुमत लिएर आएको, जसलाई चाहिँ हिजो समाजले एक खालको चाहिँ अभियुक्त मान्यो, ती पक्षहरू फेरि पनि अलग्गै बस्दाखेरि चाहिँ उनीहरूलाई प्रेसर आउँथ्यो होला। तर यो पक्राउ यसरी पक्राउ गरिराख्दाखेरि चाहिँ स्वेच्छाचारी ढङ्गबाट ड्यु प्रोसेस अफ ललाई त्यागेर मनोमानी किसिमबाट पक्राउ गर्नु पाइँदैन भन्ने चाहिँ आज समाजमा सिर्जना भएको क्वेसन र न्यायालयमा पनि यो छलफल भइरहेको विषय त्यो हो भन्ने कुरा लाग्छ र हामीले यो विषयवस्तुलाई यसरी बुझ्नुपर्छ। र अब प्रमुख कुरा कस्तो भने मलाई लागिरहेको र आज मैले यहाँ मार्फत सबैलाई जानकारी होस् पनि भन्न खोजेको कुरा, यस्ता घटनाहरू नेपालमा मात्रै होइन, विभिन्न ठाउँमा पटक पटक घटिरहेको छ। सरकारले विभिन्न किसिमले अन्यायपूर्ण हिंसात्मक काम गर्यो, न्याय दिएन, त्यसैले चाहिँ न्याय पाऊँ भनेर त्यो सरकारको तर्फबाट भएको एक खालको हिंसाको लागि अर्को खालको हिंसात्मक बाटो अपनाएर प्रदर्शन गर्ने र त्यसलाई रोक्नको लागि सरकारबाट फेरि बल प्रयोग गर्दा अर्को हिंसा हुने क्रमहरूको मुख्य कारण पहिचान गर्नुपर्ने स्थिति छ। यसको मुख्य कारण कुनै एउटा व्यक्तिलाई कारणी बनाएर जेल हालेर सजाय गरेर मात्रै समाधान हुँदैन। यसको प्रमुख कारण मलाई लागेको विषय के हो भने बल प्रयोग गर्ने अधिकारीहरू प्रमुख रूपमा योग्य बनाइनुपर्छ। आज त्यसतर्फ यसमा समाजमा, विभिन्न संस्थाहरूमा, विभिन्न निकायहरूमा धेरै कम छलफल भएको देख्छु र एउटा व्यक्तिलाई पूर्वाग्रही ढङ्गले मुद्दा चलाइयो या चलाइएन, त्यो मुद्दा चलाएको कुरा पूर्वाग्रह थियो थिएन भन्ने कुरामा बढी चर्चा भएको देख्छु। बढी चर्चा आज हुनुपर्ने राज्यको तर्फबाट त्यस्तो बन्दुक जस्तो सङ्घन हतियारहरू बोक्ने मान्छेलाई योग्य बनाउनु पर्थ्यो कि पर्दैन त? त्यो योग्य बनाउनु लागि कहिलेदेखिको चाहिँ राज्य संयन्त्रको जुन अवच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो संस्थामा रहेका सबै व्यक्तिहरू यसको उत्तराधिकारी हुनुपर्छ र त्यस्तै गरेर यस्ता खालका चाहिँ बल प्रयोग गर्ने सङ्गठनका जिम्मेवार अधिकारीहरू जो आजको मात्रै होइन हिजैदेखिको पनि सबै चाहिँ जिम्मेवार हुनुपर्ने परिस्थिति छ र त्यसलाई सम्झेर अबको दिनमा अब बल प्रयोग गर्ने अधिकारीहरूलाई कसरी जिम्मेवार बनाउने, कस्ता खालका स्रोत साधनहरू दिने, उनीहरूलाई कसरी योग्य बनाउने भन्नेतर्फ लानुपर्छ र आदेशको भरमा बल प्रयोग गर्ने होइन कि कानुनको आवश्यकताको आधारमा बल प्रयोग गर्न सक्ने योग्य सुरक्षाकर्मी विकास गर्न नसकेसम्म यो समस्याहरू दोहोरिराख्नेछ। नेपालको कन्टेक्स्टमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, थुप्रै निकायहरू छन्। यो यस्ता खालका सिचुएसनहरूमा एक संस्था र अर्को संस्था बिचमा समन्वयको थुप्रै कुराहरूको त्यहाँ अभाव छ भन्ने कुरा एकातर्फ त्यही प्रतिवेदनले त्यो सिचुएसनलाई पनि इङ्गित गरिरहेको छ। त्यतातर्फ चाहिँ नि हाम्रो छलफलहरू कम भएको देखिन्छ वास्तवमा। त्यहाँ चाहिँ नि त्यही छानबिनकै क्रममा पनि एक थरीको सङ्गठनले सहयोग गरेन भन्ने कुराहरू छन्। राष्ट्रको सम्पत्तिहरू सुरक्षा गर्नको लागि हिजो कानुन बमोजिम अख्तियार पाएर सुरक्षामै खटिरहेको निकायहरू हामीलाई चाहिँ सुरक्षा परिषदको चाहिँ नि आदेश आएन, निर्णय आएन, त्यसैले हामीले केही पनि गर्न सकेनौँ भनेर जिम्मेवारी पन्जिन खोजेको जस्तो जवाब दिइरहेको कन्डिसनहरूमा यी सबै कुराहरूको समग्र व्याख्या गर्नुपर्छ र समग्र व्याख्या गरेर जाँदा मात्रै वास्तवमा हामीले भोलिको स्थायी शान्ति र स्थायी न्याय यो समाजले प्राप्त गर्न सक्नेछौँ र व्यक्तिलाई पूर्वाग्रह साध्ने उद्देश्यले मात्रै क्रियाकलापहरू, गतिविधिहरू अगाडि बढ्न गयो भने यसको फेरि यो क्रमिकताहरू भविष्यमा पनि निरन्तर रहने सक्ने त्रास चाहिँ छ। पहिलो कुरो त बल प्रयोगकै कुरामा यहाँले ल्याउनु भयो कि त्यो बेला के घुँडामुनि हान्नुपर्ने ठाउँमा टाउकोमा किन ताकेर हान्यो भन्ने प्रमुख प्रश्न। मैले यसलाई अलिकति अगाडि पनि भन्न खोजेँ। मेन कुरो तालिम भन्ने कुरा महत्त्वपूर्ण कुरा र तथ्यको भ्रम भनेर अघि त्यो मैले भने।
खटाएको प्रहरी कर्मचारीहरूलाई सामान्यतया नेपाल प्रहरीमा मैले पनि 30 वर्ष जागिर खाएर आउँदाखेरि यो सिचुएसनमा सामान्यतया गोली नै नहान्ने, कुनै पनि मान्छेलाई मार्ने भन्ने कुरा त हुँदै हुँदैन। र प्रधानमन्त्री र गृहमन्त्रीहरूले यस्तो सिचुएसनमा गोली हान भनेर सिधै आदेश दिने गरेको मलाई अनुभव छैन मेरो 30 वर्षको इतिहासमा। त्यसरी कुनै पनि कानुनले उहाँहरूलाई गोली हान भनेर लिखित अथवा मौखिक आदेश दिने अख्तियार पनि कानुनले बोलेको छैन, दिनु पनि दिएको गरेको पनि सुनेको छुइनँ। दियो भने पनि मैले अघि भने कि युएनको बेसिक प्रिन्सिपलको कुरा, त्यसको आधारमा कानुन पालना गर्ने, कार्यान्वयन गर्ने अधिकारीहरूले जजमेन्ट गर्नुपर्ने स्थिति हुन्छ। गोली नहान्नुपर्ने सिचुएसनमा प्रधानमन्त्रीले गोली हान, यसलाई मारिहाल भनेको आधारमा गोली हाने मैले भनेर ऊ सजायबाट मुक्त नपाउने भइसकेपछि त्यसको आदेश पालना गर्दैन। मेरो आदेश पालना गरेन भनेर उनको गैर कानुनी आदेश पालना नगरेको आधारमा त्यस्तो सुरक्षाकर्मी, त्यस्तो प्रहरी कर्मचारी उप मुद्दा चलाउन नपाउने, कारवाही नहुने पनि कानुनले नै संरक्षणको व्यवस्था गरेको छ। त्यस्तो अवस्थामा यसरी सिर्जना भइरहेको क्वेसनको कुनै मूल्य मान्यता चाहिँ छैन। हाम्रो बुझाइ त्यो चाहिँ गलत ढङ्गको एउटा। अर्को, तपाईँले सुटिङको खेल हेर्नु भएको छ, एकदमै आधुनिक सुटिङ हतियार अनि हावाको डेभिएसनहरू के पनि नभएको हलभित्र सुटिङ गर्छ र पनि त्यो मार हान्नेहरूले ठिक ठाउँमा हान्नु सक्दैन। नेपाल प्रहरीको जवानलाई उसको जीवनकालमा जम्मा 20 राउन्ड गोली हान्ने के अरे त्यो बजेट छुट्याएको छ। त्यो 20 राउन्ड गोलीमा मात्रै कति पड्किँदैन, हतियारको कारणले गोलीको आफ्नो कमी कमजोरीको कारणले 15, 16, 17, 10 राउन्ड पड्काउला। अब त्यो गोलीले घुँडामुनि भने घुँडामुनि, जहाँ भने त्यहीँ हान्न सक्ने योग्य चाहिँ हामीले बनाउन सकिरहेको छैनौँ। मैले अघि नै बोलेको कुरा कि योग्य यहाँनिर बनाएन। यो देश, यो दोष आजको एउटा व्यक्तिलाई मात्रै भन्दा पनि यो सिस्टमभित्रको दोष, यसलाई सुधार नगर्ने, बजेट माग्दा नदिने, यसलाई अनुगमन नगर्ने, यो त एउटा व्यक्तिको मात्रै त होइन होला। यो त लामो समयदेखिको चाहिँ नि यहाँ दोषको चाहिँ नि यो यसको लिगेसी भनौँ कि अब के भनौँ, यो त सबैले लिनुपर्छ। र त्यो सिचुएसनमा पहिलो कुरो त ढुङ्गा मुढा लाठी भाला बम बारुद, त्यो के के बमहरू भन्छन्, पेट्रोल बम के के आइरहेको, आगजनी भइरहेको, एकातर्फ जनता आक्रोशित, मान्छेहरू आक्रोशित भइरहेको, आफै आत्तिएको अवस्था, कमान्डरको एक खालको दबाब भएर आइरहेको अवस्थामा सिचुएसन एक खालको हुन्छ। इमिडिएट निर्णय गरेर सही एक्सन गर्नु सजिलो विषय होइन सुरक्षाकर्मीको लागि। त्यस्तो अवस्थामा त्यहाँ गोली पड्काउँदा अगाडि आएर हिंसात्मक रूपमा आएको मान्छेलाई निष्क्रिय गर्नको लागि घुँडाउनी पर्ने गरी गोली हान्ने हो, तर बाइचान्स त्यो चाहिँ नि गोली त्यहाँ नलागेर त्योभन्दा पार गरेर गयो भने अगाडि जाँदाखेरि छतमा बसेको मान्छे पर्न सक्ला, बसमा बसेको मान्छे पर्न सक्ला, सडकमा बसेको मान्छे पर्न सक्छ, जो पनि पर्न सक्ने। त्यसैले मैले हो कि कानुनले त्यहाँ भनेको छ कि तथ्यको भ्रममा गरेको गल्ती कसुर मानिँदैन भन्ने छ। त्यो कानुन बनाएको पनि त्यसैको लागि बनाएको। अर्को कुरा हेर्नुहोस्, निर्णयको कुरा मैले अघि भनिहालेँ। 23 गतेको दिन आवश्यकताभन्दा बढी बल प्रयोग गरेर जनता मारियो भनेर प्रहरी अधिकारी र जिम्मेवारहरूलाई आज कानुन दायरामा ल्याउने कुरा एकातर्फ छानबिन आयोगले नि भन्यो र सबैको त्यो खालको एलिगेसन छ। 24 गतेको दिन आफ्नो जिम्माको हात हतियारहरू सुरक्षा गरिनुहोस्, घर सर जलायो तेरो जिम्माको मान्छेहरूलाई चाहिँ सुरक्षा गर्न सकिनुहोस् भनेर तिनै प्रहरी कर्मचारीहरूलाई फेरि सजाय गर भनेर पनि सिफारिस गरिरहेछ। यो दोहोरो डाइलेमाको सिचुएसन, कानुनकै सिचुएसन छ फेरि त्यहाँ पनि। प्रहरी ऐनको दफा 33 खले के भन्छ भने उसले कानुन बमोजिम जिम्मा पाएको व्यक्तिको सुरक्षा, सम्पत्तिको सुरक्षा, सरकारी भवनहरूको सुरक्षामा खटिएको प्रहरी कर्मचारीले त्यो सुरक्षा नगरिकन हुलदङ्गा, दङ्गा फसाद यस्ता कुराहरूमा नामर्दीसँग भाग्यो भने 10 वर्षसम्म कैद हुने, सजाय हुने व्यवस्था त्यहाँ छ। र हामीले नेपाल प्रहरीमा भर्ना भएर सुरुमा इन्डक्ट्रिनेट गर्दा नै तिमीलाई यो पनि व्यवस्था भएको हुनाले तिमी कर्तव्यबाट भाग्यौ भनेदेखि तिमीलाई यो अनुसार कैद हुन्छ, तिमीले फुर्सद पाउँदैनौ। त्यसकारण निडर, निष्पक्ष, कर्तव्यनिष्ठ भएर आफ्नो ज्यानको बाजी लाएर तिमीले परेको बेलामा काम गर्नुपर्छ भनेर उसलाई सिक्लाई, उसलाई त्यो खालको चाहिने वातावरणमा हुर्काइएको हुन्छ। तर यहाँ अघि नै भन्यो कि अब यहाँ आदेशको दबाबमा काम गर्ने कि कानुनी आवश्यकताको विषयमा दबाब गर्ने। हामीले प्रहरी कर्मचारी सुरक्षा निकायलाई अझै पनि म भन्दैछु, अझै पनि आदेश दिनेलाई मात्रै जिम्मेवार बनाएर जाने हो भने अब पनि परिस्थिति के बन्छ भने कुनै पनि प्रहरी कर्मचारीहरू सधैँ सत्तामा बस्नेको लठैत मात्रै हुने भयो, कानुन बमोजिम त गर्ने भएन। नेपाली जनताले के चाहन्छ त? नेपाल प्रहरीलाई सधैँ एउटा सत्तामा बस्नेको लठैत मात्रै बनाउने या कानुन बमोजिम काम गर्ने योग्य बनाउने?
नेपाली सेनाको विषयमा 24 गते नेपाली सेनाको भूमिका।
अब यहाँले भन्नुभयो नेपाली सेनाको सशस्त्र प्रहरीको सम्बन्धमा नि छ। सशस्त्र प्रहरी भिड नियन्त्रण उसको पनि प्रमुख म्यान्डेट हो। भिड नियन्त्रणमा एउटै ठाउँमा एकैचोटि परिचालन भइरहेको अवस्था छ, तर कसले कहाँनिर बल प्रयोग गर्नुपर्ने, कति बल प्रयोग गर्नुपर्ने हो त्यो कुराको चाहिँ अहिलेसम्म आजसम्म स्पष्ट चाहिँ नि रुल अफ इङ्गेजमेन्ट नबनाउँदाखेरि पनि यो घटनामा यस्तो घटनाहरू घट्न गएको स्थिति छ। यहाँ यसरी समान रूपमा एउटै दायित्व लिएर एकैचोटि परिचालित हुनुपर्ने सुरक्षाकर्मीहरूका जिम्मेवार अधिकारीहरूलाई पनि एउटालाई एक खालको चाहिँ नि सजायको सिफारिस गरिएको छ, एउटालाई एक खालको सजायको सिफारिस गरिएको छ। त्यसले पनि के देखाउँछ भने यो सेलेक्टिभ होइन भन्ने कुरामा चाहिँ बढी शङ्का सिर्जना गर्छ। नेपाली सेनाको कुराहरू त मैले अघि नै पनि एकचोटि क्लियर गरिसकेँ कि नेपाली सेना अहिले पनि केही विशिष्ट व्यक्तिहरू र महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षामा ऊ अहिले पनि खटेको छ। अहिले उसले सुरक्षा दिएको ठाउँहरूमा अन्य
हात उठायो नि त्यो दिन त।
म आउँदैछु, उसले सुरक्षा गरिरहेको ठाउँहरूमा अहिले पनि अन्य सुरक्षाकर्मीहरूको उसको सुरक्षा घेराभित्र प्रेजेन्स हुन दिँदैन, उसले त्यो घेराभन्दा बाहिरै राख्छ। जस्तो राष्ट्रपतिज्यूको सुरक्षामा नेपाली सेना भित्री घेरामा हुन्छ, उहाँले बनाएको एउटा काल्पनिक भित्री घेराभित्र अथवा भौतिक भित्री घेराभित्र अन्य सुरक्षाकर्मीहरूलाई हतियार लिएर नलिएर त्यहाँ चाहिँ जान दिन्न। त्यस्तो सिचुएसनमा त्यो जिम्मेवारी पाएको निकायहरूले आफैले कानुन बमोजिम नियमितमा, कानुन बमोजिम र सरकारको निर्णय बमोजिम नियमित रूपमा सुरक्षाको जिम्मा लिनुपर्ने ठाउँमा जिम्मा गर्न चुकेको अवस्था हुँदाखेरि यहाँले भन्नुभएको प्रश्न सिर्जना भएको छ समाजमा। मैले भनिसकेपछि उत्तर पनि यहाँभित्र यहाँले खोज्नु होला।
23 गते चाहिने भन्दा बढी बल प्रयोग भयो, 24 गते हात उठाइयो, त्यही होइन?
हो, ह्युमन राइट्स भायोलेसनको कन्टेक्स्टमा राज्यलाई उत्तरदायी बनाउने कन्टेक्स्टमा यो दुइटै कुरा महत्त्वपूर्ण कुरा हुन्छ। राज्यको काम व्यक्तिको जीवज्यान, व्यक्तिको सम्पत्ति र राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसको लागि राज्यले सुरक्षा निकायहरू बनाएको हुन्छ र नेपालमा नेपाल प्रहरी अग्रभागमा खटिएको अवस्थामा छ। त्यसरी खटेको प्रहरीले त्यस्ता व्यक्तिको जीवज्यान र सम्पत्ति रक्षा गर्नको लागि जुन खालको हिंसा आउँछ त्यो हिंसा नियन्त्रण गर्नलाई आवश्यक बल प्रयोग गर्नु सकेन र बाइचान्स कुनै व्यक्तिको ज्यान गयो अथवा कुनै सम्पत्ति मासियो भने त्यो पनि ह्युमन राइट्स भायोलेसन हो। त्यतिखेर पनि राज्यको तर्फबाट रोक्नुपर्ने जति बल प्रयोग गरेर रोक्नु सकेन भनेर तिनै कर्मचारीलाई दोष आउँछ। अब त्यहाँबाट भाग्दाखेरि पनि बढी बल प्रयोग भयो भने पनि यसले बढी बल प्रयोग गरेर मान्छे मार्यो अथवा सम्पत्ति नष्ट भयो भनेर त्यहाँ पनि दोष आउँछ। त्यसकारण सुरक्षाकर्मीहरूले यति गम्भीर र गहन सिचुएसनमा र एकदमै आवेगपूर्ण सिचुएसनमा निर्णय गर्नुपर्दा मैले तथ्यको भ्रम भनेँ। तथ्यको भ्रमबाट अनाहकमा मान्छेहरूको ज्यान जान सक्छ र गएको पनि छ। अहिलेको घटनामा जे मान्छेहरूको ज्यानको यो दुःखद घटनामा मान्छेको ज्यान कुनै पनि हिसाबमा जानु हुँदैन र त्यो जानुको पछाडिका यस्ता खालका कानुनी र तथ्यगत भ्रमहरू पनि जिम्मेवार भएको अवस्थामा एउटा व्यक्तिले मनसायपूर्ण तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले यसरी चाहिँ अपराध गर्यो भनेर सेलेक्टिभ व्यक्तिहरूलाई मात्रै दायरामा ल्याउँदाखेरि यो विषय सर्वथा यसले प्रश्न चाहिँ सिर्जना गरिरहेको छ समाजमा। मैले लुटेको हतियारबाट गोली चल्यो भन्ने शब्द प्रयोग गरेको छुइनँ। मैले के भनेको छु भने 23 गतेको आन्दोलनमा सहभागी हुने मध्येहरू केही टिओबी लेखिएका, लुगा लगाएकाहरू, उसको कम्मरमा हतियार बोकेका दृश्यहरू चाहिँ अहिले पनि छ सामाजिक सञ्जालमा।
त्यो त त्यो फेक हतियार हो भनेर प्रमाणित भइसक्यो नि त्यो अनुसन्धानमा।
ठिक छ, त्यो के हो चाहिँ त्यो प्रमाणित भएको होला। त्यो एउटा दृश्य देखाउँदा अरूले पनि त्यस्तो हतियार बोकेर जान सक्ने कन्डिसन पनि छ र त्यहाँ हतियार चलिराख्दाखेरि नेपाल प्रहरी मात्रै होइन, सशस्त्र प्रहरी पनि छ, अरू पक्षले पनि चलाउन सक्ने कन्डिसन चाहिँ छ त्यहाँ। त्यो कुराको छानबिनले चाहिँ नै स्पष्ट पार्न सक्नु पर्थ्यो। त्यो कुराहरू स्पष्ट पार्न नसक्दाखेरि नै यस्ता प्रश्न चिन्हहरू छानबिनको प्रतिवेदनप्रति सिर्जना भएको हो भन्ने मेरो कुरा हो। अब मैले यसलाई अघि नै भने कि संसारमा हिंसा रोक्नको लागि नै राज्यको स्थापना भएको, हिंसा रोक्दा कानुनी तरिकाबाट रोक्नु पर्थ्यो।
यो त पूर्वाग्रह होला नि त एक हिसाबले भन्ने हो भने त।
कानुनी तरिकाबाट हिंसा रोकिएन भने गैर कानुनी हिंसाको मार्फतबाट आउँछ, चाहे राज्यको पक्षबाट चाहे गैर राज्य पक्षबाट होस्। कानुनी तरिकाले कुनै पनि हिंसाको अन्त्य र न्यायपूर्ण समाज स्थापनालाई कोसिस गरिँदैन भने त्यसले फेरि थप निम्ति गर्ने चाहिँ हिंसा, प्रतिशोध, बदलाको भावना नै हो। आज समाजमा कतै यस्तै खालका भावनाहरू चाहिँ समाजमा व्याप्त भइरहेको स्थिति छ। यो अन्त्य हुनुपर्छ भन्नको लागि मैले के भने नि कानुन बमोजिम अधिकार प्राप्त निकायहरूलाई नै पहिला चाहिँ योग्य बनाइनु पर्छ बल प्रयोग गर्नको लागि र गैर कानुनी बल प्रयोग गर्नलाई यस्ता माथिल्ला निकायले आदेश दियो भने पनि अहिले यो प्रयोग गर्ने सिचुएसन छैन, म प्रयोग गर्दिनँ, तिमीले दिएको आदेश चाहिँ गैर कानुनी हो म प्रयोग गर्न सक्दिनँ भन्न सक्ने अवस्थामा त्यहाँ चाहिँ प्रहरी कर्मचारीलाई पुर्याउनु पर्ने अवस्थामा आजको पनि सिचुएसनमा हेर्दा प्रहरी जस्ता सङ्गठनहरूलाई निष्पक्ष ढङ्गले काम गर्ने भन्दा पनि सत्तामा बस्नेले आफ्नो हत्कण्डा मात्रै बनाउनु खोजिएको हो कि भन्ने शङ्काहरू समाजमा फेरि थुप्रै सिर्जना गरेको अवस्था हो अहिले।
अनि यो झिसमिसेमै पक्राउ गर्नेदेखि लिएर गएर अनि यो जस्तो अहिले जुन पक्राउ पुर्जी पनि छ नि, त्यो पक्राउ पुर्जी जारी गर्नु पनि उचित हो कि होइन भन्ने पनि त्यो बहस छ।
अब कानुनले एउटा फेसिलिटी चाहिँ दिएको छ।
यता।
हजुर, कानुनले एउटा फेसिलिटी चाहिँ के दिएको छ भनेदेखि मुलुकी फौजदारी कारवाही संहिताको दफा 9 मा कुनै पनि व्यक्ति तत्काल भागेर जान सक्ने स्थिति भयो, प्रमाणलोप हुन सक्ने स्थिति आयो भने तत्काल जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न सक्छ, होइन भने अदालतको आदेश लिएर मात्रै पक्राउ गर्नुपर्छ भनेर दफा 6 को कुरा हो। दफा 6लाई अझै इलाबोरेट र थप चाहिने शक्ति चाहिँ फिल्डमा खटेको प्रहरी कर्मचारी कहिलेकाहीँ चाहिँ नि उसले अदालतको अनुमति लिँदासम्म व्यक्ति भाग्न सक्ला, हतियारहरू प्रमाणहरू लुकाउन सक्ला भने त्यो प्रावधान राखेको। अब त्यो सिचुएसन अहिलेको सिचुएसनमा थियो कि थिएन भन्ने कुरा चाहिँ जनताले नै स्पष्ट रूपमा छानबिन गर्न सक्ने भएको हुनाले मेरो मुखबाट म वाचन गर्न चाहन्न। र मैले अघि भने कि तर अहिलेको सिचुएसनमा कहिलेकाहीँ चाहिँ नि प्रशासनले प्रशासनिक दृष्टिकोण राख्दाखेरि चाहिँ कानुनको दायराभन्दा कहिलेकाहीँ अलिकति नाघेर पनि काम चाहिँ गर्नुपर्छ, तर अन्ततोगत त्यो उसले गरेको कानुनी दायरा नाघेर गएको कामलाई कानुनी आधारमा एउटा चाहिँ न्यायको दायराभित्र फेरि चाहिँ ल्याउनै पर्छ। यदि यो सिचुएसन कानुनी दायरामा ल्याउने कुरामा निष्पक्ष न्यायालयहरू सक्षम भएन, फेरि पनि यी कुराहरूमा लाई नै ठिक मानेर ठिक हो भन्ने जस्तो सिचुएसन आउन थाल्यो भने अनि हिंसा प्रतिहिंसाको क्रमहरू फेरि दोहोरिन सक्ने कन्डिसन चाहिँ रहन्छ। मैले अघि नै भने प्रशासनिक हिसाबबाट कहिलेकाहीँ अघि भनेको कानुनी सबै तत्त्वहरूको प्रधानता नहुँदा नहुँदै पनि त्यो एक्सनमा आउन सक्छ, तर अन्ततोगत न्यायिक छानबिनको दायरा, न्यायिक छानबिनको कसीमा चाहिँ स्पष्ट न्यायिक निर्णय आउनेछ। र त्यसको लागि अहिले उहाँहरूलाई जुन खालको सामाजिक एउटा चाहिँ नि आक्षेप जस्तो पनि छ, त्यो चाहिँ एउटा कानुनी दायरामा गएर फुर्सद पाउने या गरेकै रहेछ भने सप्रमाण प्रमाणित गरेर सजाय भोगेर आफूले फुर्सद लिने समाजमा त्यो एउटा सुवर्ण मौका पनि भएको हुनाले यसैलाई हामीले एकदम ह्यु एन्ड क्राई बनाउनु पर्ने सिचुएसन छ जस्तो मलाई लाग्दैन। न्यायिक प्रक्रियामा गएको कुरा चाहिँ राम्रो हो, तर नराम्रो के हुन्छ भने यसको बदलाको लागि भोलि गैर कानुनी शक्तिहरू फेरि गैर कानुनी ढङ्गले तोडफोड, हिंसा र आगजनी, घर जलाउनेतिर गयो भने यो चाहिँ राम्रो विषय होइन।